आउनुहोस्, हामी कलसी 2 अध्याय 1 पददेखि 10 पदहरू पहिला पढ्नेछौँ। यहाँ लेखिएको छ कलसी 2 अध्याय 1 पदबाट, किनकि तिमीहरूका निम्ति र लाओडिसियामा भएकाहरूका निम्ति साथै जतिजनाले शरीरमा मेरो मुख देखेका छैनन् तिनीहरूका निम्ति मेरो कत्रो भारी सङ्घर्ष छ। सो कुरा तिमीहरूलाई थाहा होस् भन्ने म चाहन्छु कि प्रेममा एकसाथ बाँधिएर तिनीहरूका हृदयहरूले सान्त्वना पाउन् र समझको सम्पूर्ण निश्चयताको सारा धन प्राप्त गरून्, परमेश्वरको, पिताको र ख्रिस्टको रहस्यको ज्ञान प्राप्त गरून्, जसमा बुद्धि र ज्ञानका सारा सम्पत्तिहरू लुकेका छन्। अनि कसैले तिमीहरूलाई फकाउने कुराहरूद्वारा धोकामा पार्ला कि भनी म यो भन्दछु। किनकि शरीरमा म अनुपस्थित भए तापनि तिमीहरूको तह मिलेको चाल र ख्रिस्टमा भएको तिमीहरूको विश्वासको दृढता हेर्दै र आनन्द मनाउँदै म आत्मामा तिमीहरूसँगै छु। 6 पद, यसकारण जसरी तिमीहरूले ख्रिस्ट येशू प्रभुलाई ग्रहण गरेका छौ त्यसरी नै तिमीहरू उहाँमा हिँड र उहाँमा नै जरा हाल्दै र बनिँदै जाओ। अनि जसरी तिमीहरूले शिक्षा पाएका छौ त्यसरी नै यसमा धन्यवादले प्रशस्त हुँदै विश्वासमा स्थिर हुँदै जाओ। होसियार हो, नत्र कसैले तत्त्व ज्ञान र व्यर्थको धोकाद्वारा तिमीहरूलाई शिकार बनाउला। ती कुराहरू मानिसको रीतिथिति र संसारका प्राथमिक शिक्षाहरू अनुसार छन्, तर ख्रिस्ट अनुसार होइन। किनकि उहाँमा नै ईश्वरत्वको सारा परिपूर्णताले शारीरिक रूपमा बास गर्छ र उहाँमा नै तिमीहरू परिपूर्ण छौ। उहाँ सबै प्रधानता र अधिकारको शिर हुनुहुन्छ। र आज तपाईँ र म यो कुरालाई विचार गरौँ कि पहिला सुरुमै कि चर्चहरू आक्रमणमा छन् संसारभर। हाम्रै चर्च पनि आक्रमणमा छ, शत्रु शैतानको आक्रमण। र हाम्रो चर्च, हाम्रो परिवार, हामी सबै आक्रमणमा छौँ। हाम्रा घरहरू आक्रमणमा छन्। र यो तथ्यलाई हामी आज फेरि सम्झना गरौँ, विचार गरौँ, नभुलौँ कहिले पनि हाम्रा घरहरू। एकजना प्रचारकले भनेका थिए, हामी सबैको हरेक मान्छेको तीनटा घर हुनुपर्छ अरे। एउटा स्वर्गीय घर, एउटा क्रिस्चियन घर, एउटा चर्च घर। त्यो पनि एक हिसाबले ठिकै होला। तपाईँले ख्रिस्टमाथि विश्वास गर्नुभएको छ, अनन्त जीवन पाउनुभएको छ, पापबाट पश्चाताप गर्दै येशू ख्रिस्टमाथि विश्वास गर्नुभयो, अब स्वर्ग तपाईँको घर, साथै तपाईँको संसारिक अथवा परिवार छ, आमा बुवा छोराछोरी जो ख्रिस्टलाई चिन्दछन्, त्यहाँ ख्रिस्टलाई त्यस परिवारमा केन्द्रबिन्दुमा राखिन्छ। त एउटा परिवारमा सबैजना क्रिस्चियन भयो भन्दैमा त्यो क्रिस्चियन परिवार हुँदैन रहेछ। तर यस्तो परिवार जहाँ मुक्ति पाएका छन् र त्यहाँ भएका मानिसहरू सबैले एक मन भएर ख्रिस्टलाई केन्द्रबिन्दुमा राख्दछन्, त्यो क्रिस्चियन परिवार त्यो हुनु कति राम्रो कुरा। अनि साथै मण्डली परिवार कति ठुलो आशिष। त हामी धन्यका हौँ, हामी आशिषित हौँ यदि हामीसँग ती तीन घरहरू छन् भने। तर विशेष गरी हामी चर्चको कुरा गर्दा र वास्तवमा सबै कुरा जोडिन्छन्। हामी व्यक्ति व्यक्ति, हाम्रो परिवार परिवार मिलेर मण्डली बगाल बन्दछ। त हाम्रो चर्च, संसारभरका क्रिस्चियन चर्चहरू आक्रमणमा छन्। त शैतानको विरोधीको रणनीति के छ त? नम्बर 1 विरोध गर्ने अथवा आक्रमण गर्ने, नम्बर 2 विभाजन, नम्बर 3 विनाश। त अन्तत विनाशमा पुर्याउने। त संसारभर शैतानको यो आक्रमण जारी छ र संसारभर भनिन्छ 67% चर्चहरू चाहिँ बन्द हुँदैछ, अथवा 10वटा चर्चमा करिब 7वटा चर्च बन्द हुने क्रममा, डिक्लाइनमा छ। विश्वासीहरू घट्दै घट्दै अनि अब छिट्टै मण्डली भवन रित्तो हुने, मण्डली भवनमा ताला लाउनु पर्ने, बन्द हुने, चर्च सकिने अवस्था छ भनिन्छ। कति दुःख लाग्दो अवस्था। अमेरिकामा जसलाई चाहिँ एकदम क्रिस्चियन राष्ट्र भनेर चिनिन्छ, सन् 1972 धेरै वर्ष अगाडि त्यहाँ लगभग 92% क्रिस्चियनहरू थिए भनिन्छ। तर 2023मा हेर्दा जम्मा 45% अमेरिकनहरू मात्रै चर्चसँग आबद्ध भएको चाहिँ पत्ता लाग्यो। युरोपतिर हेर्छौँ भने झन् बिजोग छ अवस्था, चर्चहरू भटाभट बन्द भइरहेका छन् अनि चर्च भवनहरूलाई लिलामीमा दिइन्छ, होइन, कसैको व्यक्तिगत होइन, त्यो नन प्रफिटको रूपमा राखिया हुन्छ धेरै जस्तो चर्च भवनहरू, त्यो सबै जग्गाहरू। अनि अब कोही पनि मान्छे नै नआएपछि त मण्डली सदस्य नभएपछि के गर्ने? अनि त्यहाँको स्थानीय सरकारले लिलामीमा दिने हो। अनि धेरै चर्चहरू चाहिँ पबहरूमा, अर्थात् रक्सी खाने नाच्ने ठाउँमा परिवर्तन परिणत भएका छन् रे। धेरै चर्च कति त मस्जिद पनि बनेका छन् रे, होइन, कति मन्दिर पनि बनाइएको छ रे। कति दुःखलाग्दो अवस्था। अनि कति वृद्ध आमा बाहरू जो चर्च जान सक्दैनन्, होइन, उनीहरू कति दुखित हुन्छन् रे। हामी त्यही चर्चमा हाम्रो विवाह भएको थियो, हाम्रो नानीहरू त्यही चर्चमा हामीले हुर्कायौँ, त्यो चर्च भवनमा, चर्च परिवारसँगै, तर अहिले त्यहाँ त नाच्ने गाउने रक्सी खाने, होइन, अथवा मस्जिद अथवा आदि इत्यादि बिजोक अवस्थामा हामी देख्दछौँ। त कोरियामा पनि, जहाँ चाहिँ एसियामा एकदम क्रिस्चियनिटी विश्वासीहरू बढ्दो मात्रामा छ भनिन्छ, त्यहाँ पनि चर्चहरूको अवस्था खस्किँदै गएको कुरा छ। आत्मिक चिसोपना बढ्दैछ, जति विकसित हुँदै गयो, जति सम्पन्न हुँदै गयो, प्रभुबाट टाढा हुँदै गएको अवस्था। अनि अलिकति गरिब मुलुकहरू अफ्रिका, एसिया, ल्याटिन अमेरिकामा हामी हेर्छौँ भने फेरि त्यहाँ चाहिँ विश्वासीहरूको वृद्धि भएको त छ, तर फेरि झुटो शिक्षाहरू, होइन, क्यारिजमेटिक पेन्टेकोस्टल अभियानहरू, सारा प्रकारको अरू नाना थरीका शिक्षाहरू, भावनात्मक, होइन, भावनालाई चाहिँ केन्द्रमा राख्ने, त्यसलाई जोड दिने प्रकारका सेवाहरू, सब प्रकारका भ्रमहरू हामी देख्छौँ। नेपालको पनि अवस्था त्यस्तै छ। त शैतानको आक्रमणको रणनीति फेरि अर्को के देखियो त यहाँ हेर्नुहोस् है। अलिक विकसित मुलुकहरू, अलिकति सम्पन्न मुलुकहरूमा चाहिँ धन सम्पत्ति वैभव अभिलाषाद्वारा आक्रमण हुने रहेछ चर्चहरूलाई, चर्चका विश्वासीहरूलाई। अनि अलिकति गरिब मुलुकहरूमा चाहिँ झुटो शिक्षाहरू, भ्रमहरू, अनि त्यो प्रकारको चाहिँ गुटहरू, मनोरञ्जनका कुराहरूद्वारा त शैतान सक्रिय छ। त मानौ तपाईँ र मैले हामीले यसो एकछिन कल्पना गरौँ, मानौ त्यहाँ चाहिँ हाम्रो संसारको म्याप छ, वर्ल्ड म्याप छ, नक्सा छ, सबै राष्ट्रहरू त्यहाँ देखिन्छ। यसो मानौ यहाँ भित्तामा छ, कल्पना गरौँ न एकछिन। अनि त्यस नक्सामा हरेक देशहरू त्यहाँ देखिन्छ, अनि हरेक देशका चर्चहरू पनि देखिन्छ मानौ। अनि हरेक चर्चलाई एउटा बत्तीले चाहिँ इङ्कित गरिएको छ, हामी यसो कल्पना गरौँ न। अनि जुन जुन चर्च चाहिँ शत्रुको अनि शैतानको आक्रमणमा परिरहेको छ, त्यो चर्चको बत्ती चाहिँ रातो झिमिक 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 बल्ने रे, होइन, कल्पना गरौँ न। यदि त्यसो हो भने तपाईँ र हामी त्यो नक्सालाई हेर्छौँ भने वास्तवमा सबै बत्तीहरू झिमिक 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 बलेको हामी अनुमान गर्न सक्छौँ। किन शैतान शत्रुको आक्रमण सबै चर्चहरू, क्रिस्चियन चर्चहरू, परमेश्वरका जनहरू, मण्डली बगालमा छ। र हाम्रो चर्च पनि हामी देख्छौँ, नेपाल भन्ने देश, काठमाडौँ सहर, कोटेश्वर यस ठाउँमा, अनि बत्ती झिमिक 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 रातो। तपाईँ कल्पना गर्नुहोस् न, हामी आक्रमणमा छौँ। यो तथ्यलाई नभुलौँ, यो बुझौँ। त कति दुःखलाग्दो अवस्था हुनेछ कि शैतानले आक्रमण गरिरहेको छ, उसको रणनीति, उसको तरिका विभिन्न छ। कसलाई निलौँ, कसलाई विनाश गरौँ भन्दै गर्जिने सिंह झैँ ऊ घुमिहिँडेको छ। अनि हामी मण्डली चाहिँ, हामी प्रभुका जनहरू चाहिँ आनन्दले बसिरहेका छौँ, बत्ती झिमिक झिमिक रातो बलिरहेको छ, अनि हामी चुपचाप आनन्दले मानौँ केही भएको छैन गरेर बस्छौँ भने कति दुःखलाग्दो अवस्था हुन्छ होला। अनि त्यो जति पनि मण्डलीहरूको पतन भयो, त्यसको इतिहास हेर्दा त्यही देखियो। होइन, हामी त क्रिस्चियन मुलुकमा छौँ, हाम्रो देशमा कुनै सतावट छैन, हाम्रो त भविष्य राम्रो छ, हाम्रो चर्च त एकदम राम्रो हुनेछ, वर्षौँ वर्ष पुस्तौँ पुस्ता टिक्नेछ। बेलायत अनि अमेरिकाबाट कति धेरै मिसनरीहरू संसारभर पठाइयो, एसिया, अफ्रिका, ल्याटिन अमेरिकामा। तर अब त्यही ठाउँहरू अमेरिका, युरोपमा, एसिया, अफ्रिका, ल्याटिन अमेरिकाबाट मिसनरीहरू पठाइनु परेको छ। भनिन्छ युरोपमा त कति चर्चहरूको पास्टर त अफ्रिकी पास्टरहरू छन् रे, अफ्रिकाबाट गएर त्यो चर्चलाई सम्हाल्नु परेको छ। त्यही चर्चबाट हामीलाई सपोर्ट गर्यो, हामीलाई सुसमाचार सुनायो, मिसनरी पठायो, अब त हामी पो गएर त्यो चर्चलाई सम्हाल्नु पर्यो। त्यो अवस्था संसारमा देखिन्छ, आक्रमण तीव्र छ, घटेको छैन। तर प्रभुका जनहरू सचेत नहुँदा, सबै चर्च त्यस्तो होइन, अझै पनि अमेरिका, युरोपमा धेरै चर्चहरू खडा छन्, सही शिक्षामा छन्, प्रभुको लागि स्थिर छन्, तर धेरै चर्चको अवस्था दुःख लाग्दो छ। अब हाम्रो अवस्था चाहिँ के हुने हो? हामी खतरामा छौँ। शैतान गर्जिने सिंह झैँ घुमिहिँडेको छ। हामी सुत्छौँ, ऊ सुत्दैन। हामीलाई थकाइ लाग्छ सेवा गर्दा गर्दै, प्रभुको लागि जिउँदा जिउँदै उसलाई थकाइ लाग्दैन। तर याद गरौँ, अब शैतान सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान त होइन।
कहिलेकाहीँ हामीले उसलाई बढी क्रेडिट दिन्छौँ, बढी उसलाई चाहिँ ठुलो मान्छौँ। कहिलेकाहीँ दुईवटा एकदमै ध्रुवमा हामी जान सक्छौँ, समस्या आउन सक्छ। हामी विश्वासीहरू त्यो सचेत हुनु पर्यो। कोही विश्वासी चाहिँ के होला, एकदम यतापट्टि सबै शैतानको दोष, मेरो जीवनमा समस्या आयो शैतानको दोष, म आत्मिक खस्कियो शैतानको दोष। तर बाइबलले के भन्छ याकुब 1:14 मानिसहरू हाम्रो आफ्नै अभिलाषाद्वारा परीक्षित हुँदछौँ, अथवा अभिलाषा, हाम्रो आफ्नै अभिलाषाले खिचिएर परीक्षामा पर्छौँ। हो, शैतानले पनि परीक्षा ल्याउँछ, तर हाम्रो अभिलाषाले पनि हुँदछ नि त। अनि कहिलेकाहीँ सबै दोष चाहिँ शैतानलाई थुपारेर हामी उम्कन खोज्छौँ, त्यो मिलेन, त्यो गर्नु भएन। यसो यसले शैतानले हो, सबै शैतानले हो होइन। हाम्रो आफ्नै शरीर पुरानो स्वभाव पनि अभिलाषा गर्छ नि त, सङ्घर्ष गर्छ नि त। सबै क्रेडिट सबै चाहिँ शैतानलाई दिनु पनि भएन। फेरि अर्कोपट्टि अलिक यतापट्टि साइडमा कोही होला होइन, शैतानले के नै गर्न सक्छ र, ए उसले के नै गर्न, त्यो पनि फेरि भएन। हामी बिचमा सन्तुलित अनि सही विचारमा रहनु पर्यो कि शैतानको खतरा एकदमै त्यो वास्तविक हो, ऊ सधैँ तयार छ, ऊ जता पनि एकैचोटि हुन सक्दैन परमेश्वर जस्तो। उसले पनि आफ्नो दूतहरू खटाउनु पर्छ। एसिया प्रान्तमा उसको दूत होला, त्यसको अन्डरमा नेपालमा एउटा खटाएको होला, त्यस अन्तर काठमाडौँमा होला, त्यस अन्तर कोटेश्वरमा खटा होला। उसले पनि खटाउनु पर्छ, किन ऊ एकैचोटि सबै ठाउँ पुग्न सक्दैन। शैतान एकैचोटि सबै कुरा उसले जान्न सक्दैन, तपाईँको मनको कुरा उसले जान्न सक्दैन, ऊ सर्वज्ञानी त होइन नि। हामी कहिले आत्तिन्छौँ, मेरो मनको सबै कुरा जान्यो शैतानले, ओहो शैतानलाई सबै कुराको दोष हामी दिउँला, त्यो होइन। तपाईँले मुखले उच्चारण गर्नुहुन्छ, उसले जान्ला। ऊ सर्वज्ञानी होइन, ऊ सर्वव्यापी होइन, ऊ सर्वशक्तिमान होइन, त्यो हाम्रो परमेश्वर मात्रै हो। त हामी डराउने थरथर काम्ने त होइन। परमेश्वरले हामीलाई विजय दिनुहुन्छ शैतानमाथि, संसारमाथि, शरीरमाथि। तर फेरि हेलचेक्राइ गर्ने पनि होइन, सचेत हुनु छ, आक्रमण छ। त हाम्रो चर्चहरूमा आक्रमण छ, हाम्रो चर्चमा आक्रमण शैतानको भइरहेको छ। हामीले अनुभव गरौँला या नगरौँ, हामी सचेत छौँ या छैनौँ, तर आक्रमण छ। अब हामीले गर्ने के हो त? त यही पृष्ठभूमिमा कलसी 2 अध्यायको खण्ड आएको हेर्नुहोस् त, कलसी 2 अध्याय। अब त कलसी अनि लाउडिसियामा भएको सहरमा मण्डली थियो, प्रभुका जनहरू थिए, अनि समस्या थियो त्यहाँ। तपाईँ हेर्नुहोस् कलसी 2:1 पद फेरि, किनकि तिमीहरूका निम्ति र लाउडेसियामा भएकाहरूका निम्ति। ल हेर्नुहोस्, तिमीहरूका निम्ति अथवा कलसी भन्ने एउटा सहर छ, त्यहाँ भएको विश्वासीहरू, त्यहाँ भएको मण्डलीको निम्ति, साथै लाउडेसिया भन्ने जुन कलसीबाट लगभग 15 किलोमिटरको दूरीमा थियो छिमेकी सहर, त त्यहाँ भएकाहरूका निम्ति पनि उनले भन्छन्, साथै जतिजनाले शरीरमा मेरो दुःख देखेका छैनन् तिनीहरूका निम्ति मेरो कत्रो भारी सङ्घर्ष छ, सो कुरा तिमीलाई थाहा होस् भन्ने म चाहन्छु। म सँगसँगै सङ्घर्ष गर्दैछु। त्यो मण्डली शैतानको आक्रमणको सामना गर्दैछ, आत्मिक लडाइँ, आत्मिक सङ्घर्ष छ, म पनि छु साथमा, म एउटा अगुवाको रूपमा, प्रेरितको रूपमा म पनि त्यो बोझ छ उनले भन्दैछन्। कलसी र लाउडेसिया। त आज तपाईँ र मेरो जुन समस्या छ अथवा हामीलाई जुन आक्रमण छ शैतानको, त्यस विषयमा परमेश्वरको वचनको सत्यता यहाँ छ। साँच्चै हामी कति धन्यकाहरू, हाम्रो हरेक परिस्थितिलाई कसरी सामना गर्ने त्यस विषयमा परमेश्वरको वचन त्यहाँ छ। अनि यो दुईटा सहरहरूको विषयमा पनि यहाँ कुरा आउँदैछ। अब लाउडेसिया चाहिँ कस्तो सहर थियो त भन्दा अलिक धनी, अलिक सम्पन्न, र त्यस ठाउँका विश्वासीहरू, त्यस ठाउँको मण्डलीलाई पनि अब शैतानले त्यही धन अनि सम्मान, वैभवद्वारा आक्रमण गर्दै थियो। तपाईँले प्रकाश 3:17 हेर्नुहुन्छ भने त्यही कुरा आएको छ। जसरी मण्डलीहरूलाई पत्र लेखियो, लाउडेसिया मण्डलीको विषयमा त्यही भन्यो, तिमी आफूलाई धनी ठान्छौ तर वास्तवमा तिमी गरिब छौ आत्मिक रूपमा। त लाउडेसिया मण्डली चाहिँ हामी कसरी सोच्न सक्छौँ त विकसित राष्ट्रहरूको चित्रण भनौँ न एक हिसाबले यस खण्डमा, जहाँ शैतानको आक्रमण छ र धन, सम्पत्ति, वैभवद्वारा आक्रमण। अब कलसीलाई हेर्छौँ भने अलिकति तुलनात्मक रूपमा अलिक गरिब ठाउँ, तर फेरि त्यहाँ चाहिँ के समस्या थियो कलसी सहरमा? झुटा शिक्षाहरूको, गलत शिक्षा अनि भ्रमहरू फैलाइएको रहेछ। अनि त्यसैले कलसीको पत्र लेख्नु पर्यो। पावल प्रेरितले पवित्र आत्माको प्रेरणामा लेखे कि येशू ख्रीष्ट नै पर्याप्त हुनुहुन्छ, उहाँमा तिमीहरू परिपूर्ण छौ, ख्रीष्ट सर्वश्रेष्ठ हुनुहुन्छ, भन्ने विषयका साथ कलसीको पत्र लेखियो। किनभने त्यहाँ भ्रमहरू छरिएको रहेछ। हे रीतिविधि पनि चाहिन्छ है, येशू ख्रीष्टमा विश्वासहरू पुग्दैन है, यो पनि गर्नुपर्छ, यो रीति, यो कुरा, यो अनि सबै कुराहरू, खतना आदि इत्यादि। त लाउडेसिया धनी सहर, त्यहाँ मण्डललाई कसरी आक्रमण भयो? धन सम्पत्ति लोभ लालच। कलसी अलिकति गरिब सहर, त्यहाँ कसरी आक्रमण भयो? झुटा शिक्षाहरूद्वारा। अनि अब विजय कसरी उनीहरू हुन सक्थे त? दुवै सहरको लागि एउटै औषधि थियो। हेर्नुहोस् अब तपाईँले 2 पदबाट अझै कलसी 2 को 2 पद, कि प्रेममा एकसाथ बाँधिएर तिनीहरूका हृदयहरूले सान्त्वना पाउन् र समाजको सम्पूर्ण निश्चयताको सारा धन प्राप्त गरून्, परमेश्वरको पिताको र ख्रीष्टको रहस्यको ज्ञान प्राप्त गरून्, जसमा बुद्धि र ज्ञानका सारा सम्पत्तिहरू लुकेका छन्। अनि कसैले तिमीहरूलाई फकाउने कुराहरूद्वारा धोकामा पार्ला कि भनी म यो भन्दछु। 5 पद, किनकि शरीरमा म अनुपस्थित भए तापनि तिमीहरूको तह मिलेको चाल र ख्रीष्टमा भएको तिमीहरूको विश्वासको दृढता हेर्दै र आनन्द मनाउँदै म आत्मामा तिमीहरूसँगै छु। के तपाईँ जान्न चाहनुहुन्छ हामी कसरी खडा हुन सक्नेछौँ? के हामी जान्न चाहन्छौँ कि तपाईँ र म शैतानको सबै आक्रमण बिचमा कसरी खडा हुने हो, कसरी स्थिर हुने हो, अनि खडा स्थिर मात्र होइन विजयी हुने हो कसरी? हामी व्यक्ति व्यक्ति, परिवार परिवार, मण्डली बगाल कसरी? तपाईँ जान्न चाहनुहुन्छ भने तपाईँ सही ठाउँमा आउनु भएको छ आज है, किनभने परमेश्वरको जीवित वचनबाट हामी हेर्दैछौँ। र 5 पद हेर्नुहोस् तपाईँले, अलिकति शब्दावली यसमा हामी जोड दिनेछौँ, तिमीहरूको तह मिलेको चाल। तपाईँ त्यहाँ चिन्ह लाउनुहोस्, तिमीहरूको तह मिलेको चाल। त कलसी मण्डलीमा झुटा शिक्षाहरू फैलिँदै रहेछ। त्यो एउटा राम्रो पक्ष के थियो कलसीमा भएका विश्वासीहरूको? उनीहरूको तह मिलेको चाल थियो। अनि त्यो कुरालाई पावलले राम्रो भने, उत्साह दिए। त शैतानको आक्रमणबाट तपाईँ र म हाम्रो बगाल कसरी सुरक्षित हुने? तह मिलेको चालद्वारा नै हो, हाम्रो तह मिलेको चाल। अनि यहीद्वारा शत्रुको आक्रमणबाट हामी जोगिन सक्छौँ, विजयी हुन सक्छौँ। त यो जुन तह मिलेको चाल छ नि, पावल प्रेरितले एउटा सैन्य शब्दावली प्रयोग गर्दैछन्, मिलिटरी टर्म हो यो। तपाईँले कुनै एउटा सैन्य परेड देख्नुभयो होला, तपाईँले प्रत्यक्ष रूपमा अथवा भिडियोमा हजारौँ सङ्ख्यामा सिपाहीहरू हुन्छन्, तर हेर्नुहोस् त कसरी हिँड्छन् उनीहरू, 1 2 1 2 होइन, लेफ्ट राइट मुखले त भन्दैनन्, तर झर्याप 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 एक नासको कदम, तह मिलेको चाल। त्यो अर्थ यहाँ आएको। एउटाले त्यो ग्रुपमा आफ्नो चाल बिगार्यो भने के हुन्छ? सारा समूह नै नराम्रो देखिन्छ, त्यो चाल मिलेन। त पावलको समयमा रोमी फौज जस्तो शक्तिशाली, एकदमै खतरानक अरू फौज थिएन। त्यो रोमी फौजको बलद्वारा सिजर अनि सम्राटहरूले संसारभर शासन जमाएका थिए। विभिन्न देशहरूलाई, साना साना देश, ठुलो ठुलो देशलाई आफ्नो कब्जामा राखेका थिए। ठुलो भूभाग उनीहरूले कब्जा गरेका थिए रोमी फौजको सैन्य बलको सामर्थ्यमा। अनि इतिहासकारहरूले भन्छन् रोमी सिपाहीको सैन्य फौजको विशेषता के थियो? उनीहरू किन यति साह्रो शक्तिशाली भए त? किन नम्बर 1 उनीहरू अनुशासन थियो, नम्बर 2 उनीहरूमा चाहिँ तालिम थियो, नम्बर 3 स्टामिना अथवा बल। 2 घन्टा 3 घन्टा दिनभरि लडाइँ गरिरहन सक्ने स्टामिना रहेछ, डिसिप्लिन, ट्रेनिङ, स्टामिना, अनुशासन, तालिम, बल। त रोमी सिपाहीहरू भाला अनि तरवार अनि ढाल लिएर लडाइँमा जान्थे ठुलो सङ्ख्यामा एकसाथ, अनि तह मिलेको चालमा झर्याप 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 गरेर युद्ध भूमिमा उनीहरू आउँदा शत्रुहरू नै डराउँथे, उनीहरू मानसिक रूपमा हारिसकेका हुन्थे। अनि कतिले त परैबाट जो अलिकति सानो सानो मुलुक, सानो सानो सहर छ, यत्तिकै उनीहरूले चाहिँ सेतो झन्डा फरफराउँथे, ल यिनीहरू चाहिँ हामी सक्दैनौँ, बरु आफ्नो ज्यान जोगाउँ, आत्मसमर्पण गरौँ। झर्याप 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 आउँदा शत्रुको मुटु नै काम थियो, तह मिलेको चाल, शत्रुको सामना गर्न, शत्रुको आक्रमण बच्न। अनि उनीहरूको चाहिँ एउटा के रहेछ त, टर्टस फर्मेसन भन्छ होइन, कस्तो रहेछ भन्दाखेरिमा हाम्रो उनीहरूको चाहिँ कस्तो हुँदो रहेछ एउटा फर्मेसन भन्दाखेरिमा कछुवा फर्मेसन, टर्टस फर्मेसन। अनि अगाडिको सिपाहीहरू चाहिँ भाला अनि ढाल छ, उनीहरू सबैजना अगाडि यसरी अग्लो ढाल हुन्छ, ठ्याक्कै यसरी बस्दो रहेछ लाइन सबै, त्यो ढालको पछाडि लुक्ने। अनि पछाडि पछाडि सिपाहीहरूले चाहिँ के गर्ने त, ढाल आफ्नो टाउको माथि यसरी राख्ने, उनीहरू पनि लुक्ने। अनि पुरै आफूलाई उनीहरूले छेक्थ्यो, कछुवा जस्तै। कछुवाले ठक्क आफूले टाउको लुकाएर सुरक्षित राखेको जस्तै, त्यसलाई चाहिँ कछुवा फर्मेसन भन्दो रहेछ। अनि शत्रुलाई आक्रमण गर्न गयो, अनि शत्रुले टाढोबाट धनु बाणहरू हान्न थाल्यो, ठ्याक्क टर्टोइज फर्मेसनमा आइहाल्ने, अगाडिकोहरू सिधा ढाल राखेर यसरी बस्ने, पछाडिकाहरू माथि यसरी राखेर पुरै आफ्नो फौजलाई छोप्ने। अनि जति भाला होस्, जति धनुकाँडा होस्, सुरक्षित। तर त्यो समूहमा, फौजमा एकजनाले मात्रै बिगार्यो भने, त्यो तह मिलेको चालमा एकजनाले मात्रै गलत चाल गर्यो भने, सबैले झ्याप्प उठाउनु पर्नेमा सबैले झ्याप्प गरेर राख्नु पर्ने एउटा मिस्टेक भयो भने के भयो? मानौ ढिलो उसले यसरी ढाल उठायो एउटाले, उसलाई ठ्याक्क टाउकोमा लागिहाल्यो, अनि ऊ लड्छ, अनि त्यसले सबै फौजलाई नै प्रभाव पार्दछ, अनि ठुलो हानि त्यहाँ हुन सक्दछ। त तह मिलेको चाल। अनि त्यही उदाहरण पवित्र आत्माको प्रेरणामा पावलले यहाँ दिँदैछन्, तिमीहरूको तह मिलेको चाल। त आज के छ हाम्रो अवस्था? र यो तह मिलेको चालको लागि त्यहाँ अनुशासन चाहिन्थ्यो, तालिम चाहिन्थ्यो, बल चाहिन्थ्यो। त शैतानको शत्रुको आक्रमण हामी पनि सामना गरिरहेका छौँ प्रभुका जनहरू। र हामी मण्डलीको रूपमा, एउटा समूहको रूपमा सुरक्षित हुनलाई, खडा हुनलाई तह मिलेको चाल आवश्यक रहेछ। त के हामी एकसाथ तह मिलेको चालमा अघि बढिरहेका छौँ त? यो महत्त्वपूर्ण छ। त यो तह मिलेको चाल कसरी हुन सक्दछ? कसरी? तपाईँ हेर्नुहोस् फेरि 2 पद, कलसी 2:2 लेखिया छ कि प्रेममा एकसाथ बाँधिएर तिनीहरूका हृदयहरूले सान्त्वना पाउन् र समझको सम्पूर्ण निश्चयताको सारा धन प्राप्त गरून्। परमेश्वरको पिताको ख्रिस्ट र ख्रिस्टको रहस्यको ज्ञान। त दुईटा कुरा छ दुई पदमा तपाईँले देख्नुभयो। नम्बर 1 प्रेम, नम्बर 1 ज्ञान या सत्यता। यो रहस्यको ज्ञान भनेको यस्तो ज्ञान जुन एक समय रहस्यमा थियो, लुकाइएको थियो, अब परमेश्वरद्वारा हामीलाई प्रकाश पारिएको छ, उहाँको वचन बाइबलमा प्रकट गरिएको छ। त प्रेम र सत्यता। त नम्बर 1 आज हामी के सिकौँ त, हाम्रो तह मिलेको चालको लागि हामी एकसाथ बाँधिनु पर्दछ। एकसाथ बाँधिनु। त एकसाथ कसरी बाँधिने? एकता हाम्रो बिचमा कसरी आउँछ? प्रेमद्वारा, सत्यताद्वारा। अरू विभिन्न कारणको एकता त्यो अस्थायी होलान्, तर साँचो एकता त पावलले भने 2 पदमा प्रेममा एकसाथ बाँधिएर, एकसाथ बाँधिएर। त आज हामीलाई चाहिएको यो, हामी शत्रुको आक्रमणमा छौँ, तह मिलेको चाल चाहिँदछ, त त्यसको लागि एकसाथ बाँधिनु। केमा बाँधिने? एकसाथ प्रेममा बाँधिने, सत्यतामा बाँध्ने। तपाईँ र मलाई केले बाँध्दछ? हामी विभिन्न पृष्ठभूमिबाट छौँ, विभिन्न शैक्षिक पृष्ठभूमि, आर्थिक पृष्ठभूमि, स्वास्थ्य अवस्था, विभिन्न आफ्नो परिस्थितिहरू छन्। तर के छ हाम्रो बिचमा कमन छ, समान कुरा छ त? के कुराले हामीलाई एकसाथ राखेको छ? हाम्रो मण्डली 40 वर्ष बढी भएको छ, कतिजना प्रभुका जनहरू पहिल्यैदेखि हुनुहुन्छ। किन यसरी हामी एकसाथ जोडेर बसिरहेका छौँ? त्यो कस्तो खालको गम हो, कस्तो खालको टेप हो, कुन कुरा हो जसले हामीले एकसाथ बाँधेर सँगै राखिरहेको छ? प्रेम र सत्यता नै हो। यदि त्यो बाहेक अरू कुनै कुरा छ भने त्यो अस्थायी हुँदछ, त्यो रहिरहने हुन सक्दैन। प्रेम, परमेश्वरप्रतिको हाम्रो प्रेम छ, अनि भाइ भाइप्रति, एकअर्काप्रतिको प्रेम। प्रभुले हामीलाई त्यही सिकाउनु भएको छ। यसरी हामी प्रभुलाई प्रेम गर्छौँ, प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ, हामी एकअर्कालाई प्रेम गर्छौँ, एकअर्काको वास्ता गर्छौँ। अनि जति तपाईँ र मेरो परमेश्वरप्रति प्रेम छैन, अब सुन्नुहोस् है, त्यही मात्रामा एकअर्काप्रतिको प्रेम हुँदछ। तपाईँ र मैले भनौँ म एकअर्कालाई प्रेम गर्न चाहन्छु, हामी बिचमा प्रेम हुनुपर्छ, प्रेम प्रेम, हामी एकअर्कालाई वास्ता गर्नुपर्छ। तर परमेश्वरप्रतिको प्रेम जुन अनुपातमा छ, त्यही अनुपातमा भन्दा बढी एकअर्काप्रतिको प्रेम अघि बढ्न सक्दैन। जसरी हामी मध्ये हरेक नै व्यक्ति व्यक्ति, विश्वासी विश्वासी परमेश्वरलाई जसरी प्रेम गर्नुपर्ने प्रेम गर्छौँ, उहाँको प्रेम हामीले बुझेका छौँ, हामी उहाँलाई प्रेम गर्छौँ किनभने उहाँले हामीलाई पहिला प्रेम गर्नुभयो। साँचो रूपमा प्रेम गर्छौँ, उहाँको आज्ञा पालन गर्छौँ, उहाँलाई प्रसन्न तुल्याउँछौँ, उहाँको भयमा जिउँछौँ, उहाँको सेवा गर्छौँ। अनि अब हामी उहाँको प्रेम, उहाँलाई प्रेम गर्नेहरूले के बुझेका होस्, ए उहाँले आज्ञा दिनुभएको छ, हामीले एकअर्कालाई प्रेम गर्नु पर्दछ। अनि हामी उहाँलाई प्रेम गर्ने भएका हुनाले हामी उहाँको आज्ञा पालन गर्न एकदम इच्छुक, तत्पर, कसैले झकझकाइरहनु पर्ने होइन, स्वस्फूर्त रूपमा ओहो म प्रभुलाई प्रेम गर्छु अनि प्रभुले मलाई भन्नुभएको छ एकअर्कालाई मैले प्रेम गर्नु पर्दछ, अनि हामी एकअर्कालाई पनि प्रेम गर्छौँ। अनि साथै सत्यता, हाम्रो बिचमा एउटै शिक्षा छैन भने हामी एकसाथ बाँधिन, एकसाथ अघि बढ्न सक्दैनौँ। हामी सबैजना एउटै शिक्षामा, एउटै सत्यतामा जसरी अघि बढ्छौँ त एकसाथ रहन्छौँ, एकसाथ बाँधिन्छौँ। हामी यूहन्नाको पुस्तकमा जाउँ, कलसीमा अहिले फर्किनेछौँ। यूहन्नाको पुस्तक 17 अध्यायमा तपाईँ पल्टाउनुहोस् त। र यूहन्ना 17 अध्यायमा के छ त घटनाक्रम? येशू ख्रीष्ट अब सारा संसारको पापको लागि बलि हुँदै हुनुहुन्छ र अब उहाँको बलि अनि फेरि स्वर्ग उठाइने कार्य हुँदैछ। तर अब उहाँ चेलाहरूको लागि चिन्ता गर्नुहुन्छ, चेलाहरूको लागि प्रार्थना गर्नुहुन्छ र उहाँको प्रार्थना, येशू ख्रीष्टको अन्तर्विन्ती हामी यूहन्ना 17 अध्यायमा पढ्छौँ। र येशू ख्रीष्टले आफ्नो चेलाहरूको लागि कस्तो प्रार्थना गर्नुभयो त? यूहन्ना 17 अध्यायबाट अहिले हामी 17 पदबाट पढ्दै जाउँ। यूहन्ना 17 अध्याय 17 पदबाट, तपाईँको सत्यताद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्, तपाईँको वचन सत्य हो। सत्य भन्ने शब्द कतिचोटि आउँछ हेर्नुहोस् है। अब 18 पद, जसरी तपाईँले मलाई संसारमा पठाउनु भएको छ त्यसरी मैले पनि तिनीहरूलाई संसारमा पठाएको छु, अनि तिनीहरू पनि सत्यताद्वारा पवित्र होऊन् भनी म आफूलाई तिनीहरूका निम्ति पवित्र गर्दछु। सत्यता यो साह्रै महत्त्वपूर्ण थियो। अनि त्यसपछि अब हेर्नुहोस् 20 पदबाट, म तिनीहरूका लागि मात्र प्रार्थना गर्दिनँ तर उनीहरूका लागि पनि गर्दछु। अब यहाँ चाहिँ तपाईँ र हामी पनि पऱ्यौँ है, जसले तिनीहरूको वचनद्वारा म माथि विश्वास गर्नेछन्। हामीले उहाँको वचनद्वारा उहाँमाथि विश्वास गरेका छौँ, हाम्रो लागि पनि प्रभुले प्रार्थना गर्नुभयो। यूहन्ना 17 अध्यायमा 21 पद, तिनीहरू सबै एक होऊन्, जसरी हे पिता तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसै नै तिनीहरू पनि हामीमा एक होऊन्। तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। जसरी हामी एक छौँ त्यसरी तिनीहरू पनि एक होऊन् भनेर तपाईँले मलाई दिनुभएको महिमा मैले तिनीहरूलाई दिएको छु। त तपाईँ र मलाई बाँध्ने कुरा, मण्डली बगाललाई सँग एकसाथ बाँध्ने कुरा के रहेछ? प्रेम र सत्यता, ईश्वरीय प्रेम, बाइबलीय सत्यता, त्यसले हामीले एकसाथ बाँध्ने। अनि हामी पनि रोमी फौज जस्तै सर यो आत्मिक लडाइँमा छौँ, एकसाथ झरप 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 पाइला अघि बढाउँदै शत्रुको सामना गर्न अघि बढ्छौँ। तह मिलेको चाल त परमेश्वरप्रतिको प्रेम, जसरी परमेश्वरप्रतिको प्रेम सेलाउँछ, भाइ भाइप्रतिको प्रेम सेलाउन सक्छ। जसरी हामी सत्यताबाट, सही शिक्षाबाट दायाँ बायाँ जान्छौँ। आज हाम्रो पहिलाको जस्तो बारम्बार तपाईँले सुनिरहनु भएको छ, पहिला जस्तै हाम्रो बिचमा एउटा मात्रै पुलपिट छैन। पहिलाको समयमा एउटा मात्रै पुलपिट हुन्थ्यो, तर आज हाम्रो हात हातमा पुलपिटहरू छन्। हात हातमा हामी विभिन्न सत्यताहरू विभिन्न ठाउँहरूबाट, विभिन्न फेसबुक ग्रुप, विभिन्न युट्युब च्यानलबाट सुन्छौँ, सिक्छौँ। त्यति मात्र होइन, संसारको पुलपिट पनि यही मोबाइल हुन पुगेको छ। तर आज धेरै पुलपिटहरू होलान् तपाईँको जीवनमा। तपाईँ सचेत हुनु आवश्यक छ, म सचेत हुनु आवश्यक छ। यदि होसियार भएन भने प्रेम अनि सत्यताबाट हामीले दायाँ बायाँ पार्न शत्रुले, शैतानले सक्नेछ अनि एकसाथ बाँधिने कार्य त्यहाँ हुँदैन। तह मिलेको चाललाई भद्रगोल पार्ने शैतानको के हो रणनीति? विद्रोह, विरोध गर्ने, विभाजन अनि विनाश। हामी सचेत हौँ यस विषयमा। जति पनि मण्डली त्यसरी पतन भए सबैमा त्यो तिनवटा चरित्र देखियो। शैतानको आक्रमण, त्यसपछि विभाजन, कोहीले भन्ने होइन यस्तो यो शिक्षा सही, कोहीले भने होइन यो शिक्षा सही, कोहीले भने यसरी अघि बढौँ, कोही भने यसरी अघि बढौँ, विभाजन अनि अन्तत विनाश। डिभाइड एन्ड कन्कर भनिन्छ नि इङ्ग्लिसमा, विभाजित पार्ने अनि विनाश गर्ने। रणनीति राम्रै हो शैतानको, तर हामी त्यस विषयमा अन्जानमा छैनौँ, नरहौँ। त आक्रमण छ, तर तह मिलेको चालमा हामी अघि बढ्न सक्छौँ परमेश्वरको सहायतामा। एकसाथ बाँधिनुपर्छ। त्यसको लागि हाम्रो तह मिलेको चालको लागि नम्बर 1 हामीले के हेऱ्यौँ त? एकसाथ बाँधिनु। कसरी हो बाँधिने एकसाथ? प्रेम र सत्यतामा।
तपाईँ परमेश्वरलाई प्रेम गर्न नछोड्नुहोस्। तपाईँ व्यक्तिगत रूपमा, म व्यक्तिगत रूपमा परमेश्वरको प्रेममा बढ्दै जाउँ न। जसरी उहाँको प्रेममा बढ्दै जान्छौँ, एक आपसको प्रेममा बढ्दै जान्छौँ। अनि साथै सत्यतामा एक मन हौँ। बाइबलमा जे सिकाइन्छ, यस पुलपिटबाट जे सिकाइन्छ, जसरी त्यो सही शिक्षा हो, त्यसमा हामी एक मन हौँ, त्यसमा दायाँ बायाँ नहौँ, हामी एकसाथ बाँधेर अघि बढिरहनेछौँ। नम्बर 2, अब तपाईँले हेर्नुहोस् त यहाँ कलस्सी 2 अध्याय फर्केर आउनुहोस् तपाईँ त, हाम्रो तह मिलेको चाल, यस विषयमा हामी अध्ययन गर्दैछौँ। यस समय आक्रमण तीव्र छ, हेर्नुहोस् है, आक्रमण शैतानको रोकिएको छैन, रोकिनेवाला छैन, अझै बढ्दो छ वास्तवमा। कलस्सी 2 अध्याय तपाईँले हेर्नुहोस्, अब हामीले 5 पदसम्म हेऱ्यौँ, त्यहाँ अझै 5 पद फेरि हेर्नुहोस्, कलस्सी 2:5, किनकि शरीरमा म अनुपस्थित भए तापनि तिमीहरूको तह मिलेको चाल र ख्रीष्टमा भएको तिमीहरूको विश्वासको दृढता हेर्दै र आनन्द मनाउँदै म आत्मामा तिमीहरूसँगै छु। अर्को कुरा हामी यहाँ देख्छौँ, 2 नम्बर, हाम्रो तह मिलेको चालको लागि एकसाथ विश्वासमा दृढ भई जिउनु पर्दो रहेछ। एकसाथ विश्वासमा दृढ भई जिउनु। त नम्बर 1 त एकसाथ बाँधिनु, प्रेम र सत्यतामा बाँधिनु। नम्बर 2 विश्वासमा दृढ भएर जिउनु। त विश्वासको दृढता, 6 पद पनि हेर्नुहोस् तपाईँले, कलस्सी 2:6 पद, यसकारण जसरी तिमीहरूले ख्रीष्ट येशू प्रभुलाई ग्रहण गरेका छौ त्यसरी नै तिमीहरू उहाँमा हिँड। यो 6 पद साह्रै महत्त्वपूर्ण छ। तपाईँले बुझ्नुभयो यो पदको अर्थ के रहेछ? यो पद बुझ्नलाई तपाईँले दुईटा शब्दलाई चिन्ह लाउनुपर्छ, याद गर्नुपर्छ। कलस्सी 2:6 नम्बर 1 जसरी भन्ने शब्द, नम्बर 2 त्यसरी भन्ने शब्द। अलिक अनौठो लाग्ला, त त्यो दुईटा शब्दलाई नबुझिकन, त्यसलाई अलिक ननियालिकन हामी अलिकति यसको अर्थ बुझ्न सक्दैनौँ। त यहाँ के भनेको छ? तिमीले ख्रीष्ट येशूलाई ग्रहण गरेका छौ जसरी, त्यसरी नै तिमीहरू उहाँमा हिँड। अथवा यो प्रश्न गरौँ न, कसरी हामी उहाँमा हिँड्ने? अथवा हिँड्ने भन्नाले जिउने भन्न खोजेको, हाम्रो जीवनशैली, ठमठम हिँड्ने कुरा गरेको होइन, हामी जिउने कुरा। कसरी हामीले जिउने हो त? ख्रीष्टमा त ख्रीष्टमा जिउने हो, कसरी? त जवाफ छ, जसरी तिमीहरूले ख्रीष्ट येशू प्रभुलाई ग्रहण गरेका छौ त्यसरी नै ख्रीष्टमा हिँड। अब त्यसो भए म ख्रीष्टमा कसरी हिँड्ने, म कसरी ख्रीष्टमा जिउने, त्यसको उत्तरको लागि मैले यो प्रश्न गर्नु पर्यो, मैले कसरी ख्रीष्टलाई ग्रहण गरेँ भने बुझ्दै हुनुहुन्छ त्यो तर्क तपाईँले? किनभने यहाँ भनिएको छ जसरी ख्रीष्टलाई ग्रहण गर्यौ त्यसरी नै उहाँमा हिँड रे। भनेपछि ख्रीष्टमा कसरी हिँड्ने त? त्यसरी नै हिँड्ने जसरी तिमीहरूले ख्रीष्टलाई ग्रहण गर्यौ। त अब प्रश्न गरौँ, कसरी हामीले ख्रीष्टलाई ग्रहण गर्यौँ त? कसरी? नम्बर 1 विश्वासद्वारा ग्रहण गर्यौँ, होइन र? येशू ख्रीष्टको विषयमा तपाईँले सुन्नुभयो, सुसमाचार कुनै ट्र्याक्सद्वारा कसैले तपाईँलाई बताउनु भयो, सुनाउनु भयो। येशू ख्रीष्ट तपाईँले आम्ने सामने देखेको त होइन, तर विश्वासद्वारा तपाईँले उहाँमाथि विश्वास गर्नुभयो अथवा उहाँलाई आफ्नो बनाउनु भयो, स्वीकार्नुभयो, ग्रहण गर्नुभयो। त्यति मात्र होइन, अपेक्षा साथ। तपाईँमा त्यो अपेक्षा थियो कि थिएन? ओहो साँच्चै हो, म पापी हुँ र मैले येशू ख्रीष्टमाथि विश्वास गरेँ भने अनन्त जीवन पाउँछु, म नरकको भागीदार होइन, अब स्वर्ग मेरो घर हुनेछ। त्यो अपेक्षा तपाईँमा थियो कि थिएन? अनि त्यति मात्र होइन, तपाईँले आनन्द साथ ग्रहण गर्नुभयो नि, होइन र? कसै करकापमा ग्रहण गरे हो तपाईँले, तर खुसी हुँदै ओहो म पनि प्रभुको सन्तान हुन सक्छु, मैले पनि नयाँ जीवन पाउन सक्छु, म कति खुसी छु। तपाईँले यसो विचार गर्नुहोस्, तपाईँले मुक्ति पाएको दिन, मैले आफ्नो मुक्ति पाएको दिनलाई सम्झना गर्दा त्यो आनन्दको समय हो। अनि त्यति मात्र कहाँ, उत्साह साथ हामीले ग्रहण गऱ्यौँ, जोसका साथ। कति ठुलो जोस थियो त्यति बेला, उत्साह थियो, म अब परमेश्वरको सन्तान भएको छु, म क्रिस्चियन भएको छु, अब म उहाँको लागि जिउन सक्छु, एउटा नयाँ परिवर्तन आएको छ ममा, नयाँ जीवन म जिउँदैछु। त विश्वास साथ ग्रहण गऱ्यौँ, अपेक्षा साथ ग्रहण गऱ्यौँ, आनन्द साथ ग्रहण गऱ्यौँ, उत्साह साथ ग्रहण गऱ्यौँ। हो, अब त्यसरी नै ख्रीष्टमा हिँडौँ, त्यसरी नै क्रिस्चियन जीवनमा अघि बढौँ, विश्वास साथ जिउने हो। त समस्या यही भयो यहाँनिर तपाईँ र मेरो धेरै पटक के समस्या हुन्छ? ख्रीष्टलाई ग्रहण गर्दा सुन्नुहोस् है, विश्वास साथ ग्रहण गर्यो, अपेक्षा साथ ग्रहण गर्यो, आनन्द साथ ग्रहण गर्यो, उत्साह साथ ग्रहण गर्यो, तर ख्रीष्टमा हिँड्ने, यो क्रिस्चियन जीवनमा जिउने क्रममा चाहिँ विश्वासको कमी, अपेक्षाको कमी। प्रभुले महान कार्य गर्न सक्नुहुन्छ है, उहाँ सामर्थ्य हुनुहुन्छ, अपेक्षा नै छैन।
अनि आनन्द पनि कमी, उत्साहको कमी त्यो हुन सक्छ। यदि त्यसो छ भने हाम्रो बिचमा तह मिलेको चाल हुन सक्दैन। कसैमा एकदम विश्वास छ, कसैमा विश्वास कमी छ। त्यसले तह मिलेको चालमा अघि बढ्ने कुरामा हानि, समस्या ल्याउन सक्छ। त हामी सबै एकसाथ विश्वासमा दृढ भएर जिउनु महत्त्वपूर्ण छ। के तपाईँलाई अझै पनि वचनको तृष्णा तपाईँमा छ? अझै पनि परमेश्वरको वचन सुन्न अनि जान्न तपाईँ एकदम त्यो भोक लालसा अझै छ, त्यसमा कुनै कमी आएको छैन? तपाईँलाई भजन गाउँदा एकदम आनन्द आउँछ, अझै उहाँको आराधना गाउँदा उच्च स्वरले हृदयबाट तपाईँ गाउनुहुन्छ, अनि उहाँको सेवा गर्दा उत्साह साथ, जोस साथ, ओ प्रभुको सेवा गर्नु पर्यो, सङ्गति जानु पर्यो, होइन होइन, जोस साथ। अनि सेवा सङ्गतिमा जोड्दा अपेक्षा साथ, प्रार्थना गर्दा अपेक्षा साथ, ओहो प्रभुले मेरो प्रार्थना सुन्नुहुन्छ, सेवा सङ्गतिमा जुट्दा म वचनबाट केही सिक्छु, प्रभु मसँग बोल्नुहुन्छ, त्यो अपेक्षा छ कि छैन? अस्ति एउटा उदाहरण हामीले गरेका थियौँ त्यही प्रकारको। यदि हाम्रो यस पुलपिटमा मानौँ भन्यौँ कि तपाईँ विश्वासी जनहरू सबैजना बिहान बिहान यो पुलपिटको अगाडि आउनुभयो भने, पुलपिटमा आफ्नो कान टाँसेर सुन्नुभयो भने परमेश्वरको वचन तपाईँले सुन्नुहुनेछ, परमेश्वर बोल्नुहुनेछ। मानौ एउटा कल्पना मात्रै, उदाहरण मात्रै। त्यो भन्यो भने के हुन्छ होला? यहाँ हामी भिडमभिड बिहानै 3 बजे 4 बजे जुटेर यहाँ आउँछ होला। मान्छेहरू मन्दिरमा जान्छन् बिहान बिहानै, अनि सबैजना पालैतिर लाइन लाएर पुलपिटमा कान टाँसेर बस्छौँ होला। अनि त्यहाँ लाइन मिलाउने मान्छे चाहिन्छ होला, ए दाई, ए दिदी, अङ्कल, आन्टी, एकछिन एकछिन, तपाईँ अलिक बढी बस्नुभयो यहाँ, अरू पनि पालो चाहियो, ल सबैलाई 2-2 मिनट मात्र है यहाँ पुलपिटमा टाँसेर प्रभुको वचन सुन्नलाई। त्यो भन्यो भने हामी कति दगुर्दै कुद्दै आउँथ्यो होला। हामी बिरामी हौँ, जेसुकै होस्, तर परमेश्वरको वचन पढ्यो भने प्रभुको आवाज सुनिन्छ है भन्यो भने हामी बाइबल पढ्दैनौँ। विश्वासको कमी। हामीले देख्ने कुरा चाहिएको छ, छुने कुरा चाहिएको छ। यो पुलपिट त देखिन्छ नि त, पुलपिट त छुन सकिन्छ नि त। विश्वास त नदेखेको कुराको प्रमाण, विश्वासको परिभाषा त्यही हो। त विश्वासको कति कमी रहेछ ममा, तपाईँमा? बिहान उठेर अथवा बेलुका समय जहिले मिल्छ प्रभुको वचन पढ्दैनौँ, प्रार्थनामा प्रभुलाई हेर्दैनौँ, अविश्वास। त हाम्रो बिचमा त्यो अविश्वास छ भने हामी कसरी विश्वासमा दृढ भयौँ, कसरी तह मिलेको चाल, अनि कसरी शैतानको आक्रमणमा जोगिने हो? गाह्रो छ त। यो त एकदम जटिल अनि एकदम गम्भीर विषय छ। अनि यसमा हामी सचेत भएनौँ भने, प्रभुका जनहरू म अनि तपाईँ हामी सचेत भएनौँ भने हामीले सोच्नलाई हो हाम्रो मण्डलीको भविष्य राम्रो हुनेछ एकदम, अह होइन, पतनतिर हामी जानेछौँ छिट्टै, व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, मण्डलीक रूपमा। त त्यो हुनु प्रभुको उद्देश्य होइन, त्यो प्रभु चाहनुहुन्न, हामी चाहँदैनौँ। त हामी खडा हुनु छ, तह मिलेको चाल, प्रेममा एकसाथ, सत्यतामा एकसाथ, विश्वासमा एकसाथ। त्यति मात्र होइन। 3 नम्बर अब हेरौँ, अब अन्त्यतिर हामी आउँदैछौँ। तपाईँले हेर्नुहोस् तब 7 पद, कलसी 2:7, र उहाँमा नै जरा हाल्दै र बनिँदै जाओ, अनि जसरी तिमीहरूले शिक्षा पाएका छौ त्यसरी यसमा धन्यवादले प्रशस्त हुँदै विश्वासमा स्थिर हुँदै जाओ। त नम्बर 1, हाम्रो तह मिलेको चालको लागि के गर्नु पर्यो? एकसाथ बाँधिनु प्रेम र सत्यतामा। नम्बर 2, हाम्रो तह मिलेको चालको लागि विश्वासमा एक हुनु पर्यो, दृढ विश्वास, विश्वास साथ जिउने हो, विश्वास साथ उत्साह साथ प्रभुको सेवा गरौँ। र नम्बर 3, अब हाम्रो तह मिलेको चालको लागि एकसाथ वृद्धि हुँदै जाउँ, ख्रिस्टमा हुर्किँदै जाउँ। जरा हाल्दै भनेको छ। यो चाहिँ अब कृषि उदाहरण यहाँ आयो। जरा हाल्ने, कुनै एउटा बोट बिरुवा रुख जरा हाल्ने अनि अब माथि बढ्दै जाने। त माथि बढ्नलाई मुनि बढ्नुपर्छ पहिला, होइन? तपाईँलाई थाहा छ जति रुख ठुलो देख्नुहुन्छ त्यसको जरा पनि त्यत्तिकै तल फिजिया हुन्छ, ठुलो हुन्छ। त त्यही जस्तो तपाईँ र मेरो बाहिरी रूपमा वृद्धि देखिनु हो भने भित्री वृद्धि हुनु पर्यो नि। तपाईँ र मेरो समस्या के हुन्छ? बाहिर चाहिँ हामी एकदम आत्मिक देखाउन खोज्छौँ, कहिलेकाहीँ आत्मिक अथवा राम्रो बलियो विश्वासमा छौँ भनेर बाहिर प्रकट गर्न खोज्छौँ, तर त्यो गर्नु नपर्ने रहेछ। यदि हामी भित्र अनि साँच्चै वास्तविक आत्मिक रूपमा बलियो छौँ भने बाहिर स्वतः देखिन्छ, त्यसको लागि चिन्तै गर्नु परेन। तपाईँ म हाम्रो आत्मिक भित्री वृद्धि उन्नतिको विषयमा चिन्ता गरौँ न, त्यो बाहिर आफै प्रकट भइहाल्छ, भित्र जे छ त्यो बाहिर निस्किन्छ, त्यसको लागि चिन्ता गर्नु परेन। त हामी जति जरा हाल्दै हाल्दै जान्छौँ त्यति अझै बढ्दै बढ्दै जाने रहेछौँ, जरा हाल्दै बनिँदै। अनि यो ग्रिकमा के छ त, हाम्रो नेपाली भाषामा देखाइएको छ, यो चाहिँ एउटा कन्टिन्युस प्रोसेस, निरन्तर चलिरहने प्रक्रिया रहेछ। तपाईँले जरा हाल्नुभयो, बढ्यो, होइन होइन, हरेक दिन हामी शिक्षाद्वारा, परमेश्वरको सत्यताद्वारा हुर्किँदै, जरा हाल्दै बढ्दै जान्छौँ। 7 पदमा तपाईँले शिक्षा भन्ने शब्द देख्नुभयो, र उहाँमा नै जरा हाल्दै र बनिँदै जाऊ भने जसरी तिमीले शिक्षा पाएका छौ। तालिम चाहिन्छ, शिक्षा चाहिन्छ, सत्यता जान्नु पर्यो नि त। अनि हामी जरा हाल्दै बनिँदै हाम्रो आत्मिक जीवनको हुर्काई, मल जलको लागि परमेश्वरको वचन आवश्यक छ। अनि हुर्कँदै जान्छौँ, बढ्दै जान्छौँ, अनि हाम्रो बिचमा धन्यवाद प्रशस्त हुँदै जान्छ, धन्यवादले प्रशस्त हुँदै भनेको छ, विश्वासमा स्थिर हुँदै जान्छ। जहाँ गनगन धेरै हुन्छ त के बुझिन्छ, ए विश्वासमा अलिक बलियो भएको छैन, जरा हाल्दै जाने बनाइँदै जाने काम अलिक भएको छैन। तर जहाँ धेरै धन्यवाद हुन्छ, गनगन गर्ने परिस्थिति नआएको हुनाले होइन, गनगन गर्ने निराश हुने परिस्थिति त होला, सधैँ आउँछ नै श्रापले भरिएको यस संसारमा। तर जरा हालिएको अनि आत्मिक बढेको मान्छेको बगालको चरित्र के हो? गनगन होइन, त्यहाँ गीतहरू हुन्छन्, स्तुतिगान हुन्छन्, प्रभु धन्यवाद हुन्छ, हामी प्रभुमा रमाउँछौँ, खुसी हुन्छौँ, धन्यवादले प्रशस्त हुँदै भनेको छ। अनि विश्वासमा स्थिर हुँदै जाओ। अनि 8 पद 10 पदमा हेर्नुहुन्छ त्यही कुराहरू छ, झुटा शिक्षाहरू होसियार है भन्ने कुराहरू छन्। सत्यतामा अडिग हुनुपर्दछ। ख्रिस्टमा तिमीहरू परिपूर्ण छौ, 10 पदले भन्छ। ख्रिस्ट बाहेक अरू थप कुरा चाहिँदैन, धर्म कर्म आदि इत्यादि। ख्रिस्टमा तिमीहरू पूर्ण छौ, ख्रिस्ट पर्याप्त हुनुहुन्छ। तर प्रभुका जनहरू, आक्रमण आज हाम्रो मण्डलीमा छ कि तपाईँ त्यो जान्नुहुन्छ? म जान्दछु, मेरो जीवनमा आक्रमण छ आज, तपाईँले जान्नु भएको छ। शैतान तपाईँ र मलाई गहुँ जस्तै निफन्न चाहन्छ, विनाश गर्न चाहन्छ। कि हामी सचेत छौँ यस विषयमा? र हाम्रो मण्डली बगालको सुरक्षा केमा छ? तह मिलेको चाल, प्रेममा एक, सत्यतामा एक, विश्वासमा एक, वृद्धिमा एक। जसरी हामी परमेश्वर सामर्थ्यमा यसरी अघि बढ्छौँ भने हामी खडा मात्रै हुने छैनौँ, हामी विजयहरू हुनेछौँ। अनि साँच्चै म आफ्नो हृदयलाई जाँच्छु, तपाईँ आफ्नो हृदयलाई जाँच्नुहोस् न। त्यो तह मिलेको चालमा बिगार्ने मान्छे म पो हो कि होइन? त्यो फौजमा 5000 सिपाही कति छन्, 1000 सिपाही छन्, झराप झराप मजाले एक साथ एक मन तह मिलेको चालमा छ। अनि म चाहिँ कता कता हो होइन, यता हिँडेको छ म यता फर्किरहेको छु होइन, अनि यता यता गइरहेको छु। सबै झ्याप झ्याप, उनीहरूको टाइमिङ पनि एकदम मिलाउँछ नि कसरी। मेरो चाहिँ अर्कै टाइमिङ क्या, उनीहरू झ्याप्प गर्छ, म च्याक्क गर्छु यतातिर अर्कै छुट्टै। मलाई यो शिक्षा मनपर्छ, म यो सत्यतिर ढल्किँदैछु, संसारिक प्रभावमा म पर्दैछु, विश्वासमा एक छैन, शिक्षामा एक छैन, उपस्थितिमा एक हुँदैमा, सुन्नुहोस् है, हामी उपस्थितिमा एक हुँदैमा शिक्षामा एक, प्रेममा एक, विश्वासमा एक हुन्छ भन्ने ग्यारेन्टी छैन। यो मेरो लागि चुनौतीको विषय हो, तपाईँ र हामी सबैको लागि। प्रभु धन्यवाद होस्, हामी उपस्थितिमा एक छौँ, त्यो पनि महत्त्वपूर्ण हो, तर त्यो नै पर्याप्त छैन। अझै हामी मध्ये कतिजना हुनुहुन्छ होला मुक्ति पाउनै बाँकी छ, येशू ख्रीष्टलाई चिन्नै बाँकी छ। तपाईँले कहिले गर्ने हो पश्चाताप? कहिले फर्किनु येशू ख्रीष्ट कहाँ? तपाईँ तह मिलेको चालमा छैन। कतिजना मुक्ति पाएकाहरू पनि, अझै मण्डलीमा जो छौँ साँचो रूपमा मुक्ति पाएकाहरू, हामी झुटो शिक्षातिर ढल्किँदैछौँ। एकअर्काप्रतिको प्रेम छैन, किनभने प्रभुसँगको प्रेम छैन। अनि त्यसपछि विश्वासमा यसरी बलियो हुनुपर्ने, जसरी ख्रीष्टलाई ग्रहण गरेका थियौँ विश्वासद्वारा उत्साह साथ, त्यही प्रकारले जिरहेका छैनौँ। त्यसले समस्या ल्याउँछ, शत्रुको आक्रमण र जोगिन हामीलाई चुनौती हुन्छ। त यस्तो छ भने हामी पश्चाताप गरौँ, आफ्नो हृदयलाई जाँच्दै प्रभुको सहायता मागौँ। त प्रभुका जनहरू हेर्नुहोस् है, आक्रमण रोक्न सकिँदैन। ए शैतान आक्रमण नगर हामीलाई, मलाई, मेरो चर्चलाई भनेर उसले रोक्छ आक्रमण? रोक्दैन। उसले त जानेको छ कि मेरो अब समय यस संसारमा धेरै छैन, मेरो नरक विनाशमा जाने समय आउँदैछ। उसले झन् आक्रमण तीव्र पार्छ। हुन त शैतानलाई पनि ठ्याक्कै अन्तिम दिन कहिले थाहा छैन, पितालाई मात्र थाहा छ सबै टाइम टेबल। तर उसलाई यति थाहा छ अन्तिम समय छ है यो।
अनि ऊ झन् आक्रमण तीव्र तीव्र पार्दै जान्छ। त उसको आक्रमण हामी रोक्न सक्दैनौँ, तर विभाजन र विनाश पनि रोक्न सक्छौँ। जसरी प्रभुको सामर्थ्यमा हामी तह मिलेको चालमा, प्रेममा एक, सत्यतामा एक, विश्वासमा एक, वृद्धिमा एक भएर अघि बढ्छौँ। त जब इतिहासको पानामा हाम्रो इतिहासमा लेखिएला, अनन्ततामा अवश्य पनि प्रभु लेखा लिनुहुन्छ, हाम्रो विषयमा भनियोस् न, त्यो बगाल, त्यो मण्डली तह मिलेको चालमा अघि बढ्यो। वो आक्रमण धेरै आए, तर एकसाथ प्रेममा, एकसाथ सत्यतामा, एकसाथ विश्वासमा, एकसाथ वृद्धिमा तह मिलेको चालमा अघि बढे अनि खडा भए, विजय भए। यो कति सुन्दर कुरा। त आउनुहोस् हामी यही कुरालाई विचार गरौँ आज, अनि यही वचनअनुसार जिउनलाई प्रभुले तपाईँ र मलाई सहायता गर्नुभएको होस्।